हिजो मात्रै प्रतिनिधि सभामा देशकै प्रधानमन्त्री बागडोर सम्हालेको प्रधानमन्त्री बालेन शाह बोल्नुभयो। बालेन शाह चिप्लिनु भयो कि के भयो थाहा छैन होइन। अब भारतको सिमाना नेपालले पनि मिचेको छ भनेर अभिव्यक्ति दिँदाखेरि चारैतिर विरोध भइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हिजो सम्माननीय प्रधानमन्त्री बालेन शाहले सदनमा जे बोल्नुभयो सही कुरो बोल्नुभयो, तर प्रतिपक्षले बुझेनन्। किनभने यी काङ्ग्रेस एमाले हिजो सिमाना बेचेर खाने त यिनीहरू हुन्, तर सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब हामीले नेपालले पनि मिचेको छ भन्ने कुरामा यो सही कुरो हो। किनभने उहाँले अहिले भारतलाई चाहिँ दबाब दिएको हो भन्न म चाहन्छु। किनभने एक पक्ष चाहिँ सधैँ भारतले नेपाललाई मिच्यो, सिमाना मिच्यो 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 मात्र भन्ने होइन, न नेपालले नै मिचेको छ कि भन्ने कुरो यो प्रधानमन्त्रीले उठाएको हो। र उहाँको जुन भनाइ नै अहिले कूटनीतिक रूपमा चाहिँ अहिले विश्व यो कुरा छरिएको छ भने अब अविलम्ब भारतले नेपालसँग समन्वय गरेर एउटा छानबिन र जाँच र नापजाँचको चाहिँ एउटा रेखाङ्कन गर्ने चाहिँ एउटा उच्च स्तरीय छानबिन समिति बनाएर यो रेखाङ्कन गर्नु पर्यो भन्ने कुरो मेरो भनाइ छ। अनि काङ्ग्रेस एमाले हिजो यो टनकपुर महाकाली बेचेर खाने यी फट्टा चोर डाँकाहरू हुन् भन्ने कुरो 3 करोड नेपाली जनतालाई थाहा छ। हिजो सदनमा यिनीहरू बाँदर उफ्रे हो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर, तर यिनीहरू उफ्रिनु बेकार छ। साँझ सिमाना बेचेर खाने यिनीहरू हो, तर बालेन शाह प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो सही दिनुभयो भन्ने कुरो एउटा बुद्धिजीवी वर्गमा चासो चल्न थालेको छ।
घरमा देख्नुभयो होला बालेन शाहको तस्बिर जलाएको। आज हेर्नु त लाखौँ लाखौँ जनता उत्रिसक्यो त्यहाँ माइती घरमा। तपाईँ देख्नु भएको छ त्यो दृश्य?
अब त्यो देखिया छ, त्यो अर्थ छैन। त्यो उनीहरूको यो बालेन शाहको तस्बिर जलाउनेको कानसँग जाओस्, आँखासँग जाओस्, यी झोलेहरू उफ्रेका हुन्, यी झोलेहरूका कुनै अर्थ छैन। बालेन शाहले जुन कुरो गर्नुभयो यो हामीले पनि मिचेका छौँ भन्नुको कुरो यो भारतलाई झकझक्याएको हो। यो आम नेपाली जनताले, बुद्धिजीवी जनताले भारतलाई झकझक्याएको हो। किनभने भारतले सीमा मिच्यो, यहाँ मिच्यो, उहाँ मिच्यो भन्दा बालेन शाहले जो बोल्यो हामीले नि मिचेका छौँ भन्ने जुन अभिव्यक्तिले अब भारतले बुझ्नु पर्यो कि अब भारतले चाहिँ पहल गर्नु पर्यो।
हिजो मात्रै प्रतिनिधि सभामा देशकै प्रधानमन्त्री बागडोर सम्हालेको प्रधानमन्त्री बालेन शाह बोल्नुभयो। बालेन शाह चिप्लिनु भयो कि के भयो थाहा छैन होइन। अब भारतको सिमाना नेपालले पनि मिचेको छ भनेर अभिव्यक्ति दिँदाखेरि चारैतिर विरोध भइरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब हिजो सम्माननीय प्रधानमन्त्री बालेन शाहले सदनमा जे बोल्नुभयो सही कुरो बोल्नुभयो, तर प्रतिपक्षले बुझेनन्। किनभने यी काङ्ग्रेस एमाले हिजो सिमाना बेचेर खाने त यिनीहरू हुन्, तर सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ अब हामीले नेपालले पनि मिचेको छ भन्ने कुरामा यो सही कुरो हो। किनभने उहाँले अहिले भारतलाई चाहिँ दबाब दिएको हो भन्न म चाहन्छु। किनभने एक पक्ष चाहिँ सधैँ भारतले नेपाललाई मिच्यो, सिमाना मिच्यो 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 मात्र भन्ने होइन, न नेपालले नै मिचेको छ कि भन्ने कुरो यो प्रधानमन्त्रीले उठाएको हो। र उहाँको जुन भनाइ नै अहिले कूटनीतिक रूपमा चाहिँ अहिले विश्व यो कुरा छरिएको छ भने अब अविलम्ब भारतले नेपालसँग समन्वय गरेर एउटा छानबिन र जाँच र नापजाँचको चाहिँ एउटा रेखाङ्कन गर्ने चाहिँ एउटा उच्च स्तरीय छानबिन समिति बनाएर यो रेखाङ्कन गर्नु पर्यो भन्ने कुरो मेरो भनाइ छ। यो प्रधानमन्त्रीले सान्दर्भिक कुरा राखेको हो। यसमा
अब तपाईँले बालेन शाहले बोलेको कुरा सही हो राम्रो भनिरहँदाखेरि विपक्षीहरू संसदको रेकर्डबाट हटाइयोस्, यो अभिव्यक्ति कि चाहिँ प्रमाणित गरियोस् भनेर भन्नुभएको छ।
अब यो विपक्षलाई म तपाईँको मिडिया के भन्न चाहन्छु भने काङ्ग्रेस एमाले हिजो यो टनकपुर महाकाली बेचेर खाने यी फट्टा चोर डाँकाहरू हुन् भन्ने कुरो 3 करोड नेपाली जनतालाई थाहा छ। हिजो सदनमा यिनीहरू बाँदर उफ्रे हो प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर, तर यिनीहरू उफ्रिनु बेकार छ। साँझ सिमाना बेचेर खाने यिनीहरू हो, तर बालेन शाह प्रधानमन्त्रीले जे अभिव्यक्ति दिनुभयो सही दिनुभयो भन्ने कुरो एउटा बुद्धिजीवी वर्गमा चासो चल्न थालेको छ। किनभने
ए बाबा, तथ्यहीन भयो क्या, प्रमाणविहीन भयो, प्रमाणित गर्न सक्नु पर्यो, भोलि सकेन भने चाहिँ देशकै बागडोर समाजको बेइज्जत भएन भने।
हो, अब प्रमाण त अब पो प्रमाण हुन्छ, कूटनीतिक पहल हुनु पर्यो नि त। अब कूटनीतिक पहल भएर जुन जनताले यो प्रतिपक्ष चाहिँ यो स्याल हुइयाले चाहिँ यो चाहिँ सिमाना हाम्रो पनि हामीले पनि मिचेका छौँ भन्ने जुन प्रधानमन्त्रीको अभिव्यक्तिमा त हामी के भन्न चाहन्छौँ, नेपालीले के भन्न चाहन्छन् भनेदेखि अब रेखाङ्कन गर्न पर्यो दुई देश बिचको। अब हामीले पनि मिचिया छ कि भनेर जुन प्रधानमन्त्रीले भन्नुभयो त्यो सही सान्दर्भिक कुरो गरे हो।
ए भनेपछि तपाईँको पार्टीको जसले बोले पनि सही हो नि, अनि विपक्षीले बोले भने चाहिँ तपाईँ विरोधमा उत्रिने होइन त त्यसो भए?
एकतर्फी चाहिँ मिच यो राष्ट्रिय विचारले बोल्नु पर्यो नि, पार्टीको विचारले बोल्ने होइन। जुन अहिलेको वर्तमान प्रधानमन्त्री बालेन शाहले दिएका कुरा त सही कुरो किन भन्न चाहन्छु भने एउटा उदाहरण ल्याउँ न, तपाईँहरू मेरो जग्गा दुई साइडमा छ भने तपाईँलाई मैले जहिले मेरो जग्गा यति बेचेर खा, यति मिचेर खा भन्ने होइन नि। अब तपाईँले पनि मिचेर खा भन्नु होइन, अब वैधानिक रूपमा चाहिँ नाप नक्सा गर्नु पर्यो। अनि तपाईँले मिचेर खाएको छ कि मैले मिचेर खाएको छ कि भन्ने कुरो अब त्यसमा सत्य तथ्य बाहिर आउनु पर्यो भनेर प्रधानमन्त्रीले यो आधारले भनेको हो। यो प्रतिपक्षी चाहिँ बाँदरहरूले कुरो नबुझिकन स्याल हुइया उफ्रेका हुन्।
अब तपाईँले स्याल भुइँया भनिरहँदाखेरि, बाँदर भनिरहँदाखेरि हिजै राति माइती घरमा देख्नुभयो होला बालेन शाहको तस्बिर जलाएको। आज हेर्नु त लाखौँ लाखौँ जनता उत्रिसक्यो त्यहाँ माइती घरमा। तपाईँ देख्नु भएको छ त्यो दृश्य?
अब त्यो देखाएको छ, त्यो अर्थ छैन। त्यो उनीहरूको यो बालेन शाहको तस्बिर जलाउनेको कानसँग जाओस्, आँखासँग जाओस्, यी झोलेहरू उफ्रेका हुन्। यी झोलेहरूका कुनै अर्थ छैन। बालेन शाहले जुन कुरो गर्नुभयो यो हामीले पनि मिचेका छौँ भन्नुको कुरो यो भारतलाई झकझक्याएको हो। यो आम नेपाली जनताले, बुद्धिजीवी जनताले भारतलाई झकझक्याएको हो। किनभने भारतले सीमा मिच्यो, यहाँ मिच्यो, उहाँ मिच्यो भन्दा बालेन शाहले जो बोल्यो हामीले नि मिचेका छौँ भन्ने जुन अभिव्यक्तिले अब भारतले बुझ्नु पर्यो कि अब भारतले चाहिँ पहल गर्नु पर्यो। अब छानबिन र जुन नाप नक्साको चाहिँ उनले एउटा उच्च स्तरीय नेपाल भारतको चाहिँ एउटा छानबिन समिति बनाउनु पर्यो र भारतले पहल गर्नु पर्यो भन्ने म चाहन्छु। र त्यसमा नाप नक्सा गर्दाखेरि नक्साले छुट्याउँछ नि, भारतले खायो भए भारतले छोड्नु पर्यो, नेपालले खायो भने नेपालले छोड्नु पर्यो भन्ने यो मेरो भनाइ हो।
अब कतिपय विज्ञले के भन्छन् भने 10 जग्गामा नेपालीले पनि मिचेको छन् अरे। आज मात्रै एउटा भिडियो बाहिरको देखेँ मैले चाहिँ होइन, कान्तिपुर त्यो बेला पनि निकालेको थियो, नेपालीले पनि भारतको जग्गा मिचेको छ भनेर निकालेको थियो होइन। आज मात्रै त्यो मिडियामा हेरेँ मैले, नेपालीले पनि भारतको जग्गा मिचेको रहेछ।
अब यो हिजो चाहिँ भारतको सिमानामा पिल्लर चाहिँ कहिले नेपालले हटाउँथ्यो, कहिले भारतले हटाउँथ्यो। यो किनभने दुई देश बिचमै चाहिँ यो हिजोको सरकार र भारतीय सरकारको कमजोरी भन्न चाहन्छु म। किनभने हिजो नै 10 गजामा चाहिँ पिल्लर आज यता सार्ने भोलि उता सार्ने, त यो कुरो हिजो थियो। हिजो सरकारले के हेऱ्यो? यो एमाले काङ्ग्रेसको सरकारले के हेऱ्यो? यो माओवादीको सरकारले के हेऱ्यो? यिनीहरूले नै साथी सास सिमाना बेचे होइन नि फटाहरूले। आज उसको बाउ बचाउनलाई उफ्रे हो यिनीहरू, उसको आमा बचाउनु उफ्रे हो यी प्रतिपक्ष भनौँ त फटाहरू।
अब विपक्षीहरू एक भइसक्यो के, देख्नुभयो होला विपक्षीहरू एक भएर विरोधमा उत्रिँदैछन्।
यो झुन्डाहरू एक भएको के अर्थ? हिजो काङ्ग्रेस एमाले एक भएर दुई तिहाईको सरकार बनायो होइन, त्यहाँबाट यही ओली र देउबाले सरकार, ओली सत्ता छोडेर भाग्नु पर्यो, देउबाले गोदाइ खानु पर्यो होइन। अब यी प्रतिपक्ष पनि एक मुठीका छन्, यी एक मुठी कति दिन उफ्रिने? दुई तिहाई नजिकको सरकार त राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि त।
अब दुई तिहाई छ, तर हिजो मात्रै तपाईँले प्रतिनिधि सभाको बैठक हेर्नुभयो होला, धन्दा धन्दै सभामुखले कुर्सीले भेट्नु भएको थियो, देख्नुभयो होला तपाईँ त्यो दृश्य।
हो, बाँदरको छिरेको ठाउँ त अहिले जस्तो हामी यहाँ आइपुग्यो नि, यो झोला खोज्दा बाँदर आएन, बाँदर देखाउन हामी होसियार हुनु परेन। त्यही बाँदर हुन् हिजो उफ्रेका, उनीहरूलाई सांसद भनिँदैन, किनभने उनीहरूलाई नीति थाहा छ, नियम थाहा छ।
ए भनेपछि जनताको मत जितेर आएको, मन जितेर आएकोलाई तपाईँले सांसद भन्नुहुन्न त्यसो भए।
अब जनताले बुझ्नु पर्यो नि, सदनमा कस्ता व्यक्ति पठाउने, बाँदर शैली भएका पठाउने कि बुद्धिजीवी राष्ट्रभक्त देशभक्त पठाउने, यो जनताले बुझ्नु पर्यो। जो हिजो यिनीहरूले मत दिएका थिए, अब यिनीहरूले नै सोध्नु पर्यो भन्ने म तपाईँको मिडियामा भन्न चाहन्छु।
अब यतिका दिनसम्म बालेन शाह चाहिँ मौन थिए के, जसरी हिजो आफैले हात उठाएर म बोल्छु भनेर कसिनु भयो, तर बोल्दाखेरि जिब्रो चिप्लियो।
यसलाई जिब्रो चिप्ले नबनाऊ, उहाँले सही जवाफ दिएका छ यी बाँदरहरूलाई, यी प्रतिपक्षलाई। उनीहरूले 35 वर्ष देश लुटेर खाएका होइनन्। यो सत्य कुरो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ भनी 35 वर्ष देश लुटेर खाने, 35 दिन यो सरकारले काम गरेन भनेर के भन्न खोजे यिनीहरूले? म काङ्ग्रेस, एमाले, माओवादी आदिलाई भन्न चाहन्छु तपाईँ मिडिया
अब तपाईँकै बोलीले सापट लिएर मैले भन्नुपर्दाखेरि बालेन शाहले हिजो त्यही भन्नुभयो, 35 वर्षसम्म नबनेको देश 35 मिनटमा बन्छ, 35 सेकेन्डमा बन्छ भनेर भन्नुभयो।
सही कुरो भन्नुभयो नि, यो प्रतिपक्षले जवाफ दिनु पर्यो। कुन नाक देखाएर यिनीहरू चाहिँ हिजो बाँदर शैलीमा उफ्रेको? 35 वर्ष राज्य गरेर देश लुटे होइन, अहिले 28 खर्ब देश डुबाएको छ, 28 खर्ब ऋण बोकेको छ, नेपालीको टाउकोमा ऋण हालेको छ, त्यो 28 खर्ब यी डाकाहरूले खाएका छन्। आज बालेन शाहलाई चाहिँ किन उहाँले सही बोलेको हो, यसमा झुट बोलेको छैन। उहाँलाई यही बाँदरहरूले बोल्नु पर्यो, प्रधानमन्त्रीले जवाफ दिनु पर्यो, जवाफ दिनु पर्यो भन्दा उहाँले भद्र शैलीमा जवाफ दिनु भएन। उहाँले जवाफ दिँदा दिँदै काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसी फ्ल्याट हुनुभयो। यो आम नेपाली जनताले बुझ्नु परेन।
अर्जुन नरसिंह केसीले त पत्रकारले प्रश्न गर्दा के भन्नुभयो, उहाँ त पोजिटिभ हुनुहुन्छ, उहाँले सहमति जनाउनु भयो, यसको विषयमा मैले अध्ययन गरेर मात्रै बोल्नुपर्छ, देशकै बागडोर सम्हालेको प्रधानमन्त्रीले बोलेको कुरा त नराम्रो होइन होला, गलत होइन होला, भनेर भन्नुभएको छ।
होइन, अर्जुन नरसिंहको अभिव्यक्तिलाई त मैले विरोध गरेँ होइन, राम्रो अभिव्यक्ति दिएको हो। तर उहाँहरूकै चाहिँ सांसदहरू बाँदर उफ्राइले गर्दा उहाँलाई चाहिँ प्रेसर बढ्यो, त्यो प्रेसरले गर्दा उहाँले बोल्न सक्नु भएन, थचक्कै बस्नु पर्यो भने यी हरेक पार्टीलाई म के भन्न चाहन्छु भने अब गिदी सुक्या उमेर पुग्या चाहिँ क्षमता नभएकोलाई चाहिँ अब सदनमा चाहिँ सांसद बनाउनु हुन्न भन्ने कुरो नेपाली जनतालाई पनि भन्छु न पार्टीलाई पनि भन्न चाहन्छु म।
अब तपाईँले सांसद बनाउनु हुन्न भनिरहँदाखेरि अब स्थानीय चुनाव आउँदैछ, प्रदेश चुनाव आउँदैछ, अब सबसेभन्दा ठुलो पार्टी बन्ने रे एमाले, काङ्ग्रेस, माओवादी, रासपा लास्ट भन्ने अरे।
अब मुखले त जे भन्दै पनि हुन्छ नि, मुखले जे भन्दै नि हुन्छ। भन्नलाई हिजो बाँदर शैलीमा उफ्रे होइन, हिजो काङ्ग्रेस एमाले सरकार हुँदा काङ्ग्रेस सरकार हुँदा एमाले उफ्रिन्थ्यो, एमाले सरकार हुँदा काङ्ग्रेस उफ्रिन्थ्यो। यिनीहरूको त यो हिजो उफ्रियालाई नयाँ नलियो है, आम नेपाली जनता हो। यिनीहरू बाँदर शैलीमा हिजोदेखि उफ्रिँदै आएका, यिनीहरू त मेच भाँच्छन्, टेबल फुटाउँछन्, हरेक गर्छन्, यिनीहरू माइक भाँच्छन्।
अब एउटा प्रसङ्ग जोडौँ। अब तपाईँको दुई तिहाईको सरकार छ, बलियो सरकार छ, 5 वर्ष ढुक्क छ, तर पनि दुई तिहाईको सरकारको कुनै पावर लागेन, कुनै पहुँच पुगेन। देख्नुभयो हिजो मात्रै के भयो? अब यस्तो त दिनानुदिन भइरहेछ, ऊ प्रश्न सोध्ने ऊ बिनी बस्ने मात्रै भइरहेछ, त्योभन्दा अरू काम भइरहेको छैन।
अब संसद भनेको कानुन बनाउने थलो हो, त्यहाँ छलफल गर्ने थलो हो, त्यहाँ विवाद गर्ने पनि थलो हो। अब विवाद पनि चाहिँ सैद्धान्तिक विवाद हुनु पर्यो, त्यहाँ विवाद नभए त त्यहाँ जुन कानुन बन्दैन होइन। मोही पनि त मदानी नमथेली घिउ निक्लिँदैन नि, दही नमथेली घिउ निक्लिँदैन। संसद भवन भनेकै देशको कानुन बनाउने थलो हो। र यी काङ्ग्रेस एमाले माओवादीको बाँदरहरूलाई भन्न चाहन्छु कि त्यहाँ बाँदर नचाइ गर्ने हो कि देशको कानुन बनाउने हो भनेर म प्रश्न गर्न चाहन्छु काङ्ग्रेस एमाले माओवादीका भेडाहरूलाई।
भने समग्रमा तपाईँको भनाइअनुसार बालेन शाहले जुन अभिव्यक्ति दिनुभयो सही छ, पोजिटिभ छ, त्यसो भए सकारात्मक छ।
बालेन शाहले जुन अभिव्यक्ति दिनु त्यो 100% सही भन्न चाहन्छु म। आम नेपाली जनतासँग यो आवाज पुगोस् उहाँले, किनभने अर्का आँगा जुम्रा हेरेर देख्ने, आफ्नो आँगा भैँसी हेरेर हिँडे नदेख्ने भने यी काङ्ग्रेस एमाले माओवादी हो भन्न म चाहन्छु।
अब प्रसङ्ग थोरै मोडौँ। तपाईँकै सभापति रवि लामिछाने आज मात्रै आफ्नो श्रीमती लिएर भारत भ्रमण जानुभएको छ 5 दिनको लागि। के का लागि जानुभयो सुटुक्क?
सुटुक्क गएन भनौँ, देशव्यापी रूपमा थाहा छ, आम नेपाली जनतालाई थाहा छ। उहाँ भारतले निम्ता गरेर रातो कार्पेट बिछाएर उहाँलाई भित्राउँदैछ। हिजो काङ्ग्रेस एमाले जस्तो एउटा सानो चाहिँ एउटा सचिवको भरमा भेटघाट गर्ने प्रधानमन्त्री नरेन्द्र मोदीले नै भेट्ने हो र उहाँले रातो कार्पेट ओछ्याएर भव्यका साथ स्वागत गर्नु।
अब कोहीलाई भैँसी दिएर पठाउने, कोहीले के के दिएर पठाउने, अब रविलाई के के दिएर पठाउने फेरि?
अब रविले त अब देशको सात सिमानाको चाहिँ छिनोपाटो गर्नु पर्यो भनेर जुन हिजो प्रधानमन्त्रीले दिएको अभिव्यक्तिलाई त्यो कुरो उठाउनु पर्यो अब रवि लामिछाने आदरणीय सभापतिले ज्यूले भन्न म चाहन्छु।
ए भनेपछि उहाँलाई सम्मानका साथ बोलाएको त्यसो भए भारतले।
उहाँलाई सम्मानका साथ बोलाएको। हिजो काङ्ग्रेसलाई ओलीले भारत जानलाई चाहिँ आर्जु राणाले कति पहल गरे होइन, यो कुरो नेपाली जनताले बुझेको छैन। भारतले त यिनीलाई रौँ पनि पुग्दैन यो एमाले काङ्ग्रेस माओवादी आदिलाई। कहिले भैँसी बोकाएर पठाउँछ, कहिले सुँगुर बोकाएर पठाउँछ। भैँसी बोकेर आएको होइन, यिनीहरू त जे बोकेर नै आउँछन्। देश चाहिँ बेच्छन्, सिमाना बेच्छन्, भैँसी बोकेर आउँछन्,
अब रवि लामिछानेले बिरालो पठाउनु त होइन नि फेरि?
बिरालो बोकेरै आउँदैनन्। उनले देशको हितको लागि चाहिँ राष्ट्रिय मुद्दा बोकेर आउँछन्। जब मैले तपाईँको मिडियामा के भन्न चाहन्छु भने आदरणीय सभापति रवि लामिछानेलाई हिजो सदनमा प्रधानमन्त्रीज्यूले जुन सिमाना विषयको चाहिँ कुरा उठाउनु भएको छ, त्यो मोदी समक्ष यो प्रस्ताव राख्नुपर्छ भन्ने कुरो जोरदारको माग गर्छु नेपाली जनताको तर्फबाट।
ए भनेपछि तपाईँलाई लागिरहेछ कि अब राजसभाको सरकारले मात्रै, रवि लामिछाने बालेन शाहले मात्रै यो सिमानाको छिनोफानो गर्न सक्छ, लिम्पियाधुरा होइन फिर्ता कालापानी फिर्ता गर्न सक्छ भन्ने लागेको छ त्यसो भए तपाईँलाई।
अब यहाँबाट बुझ्नु पर्यो नि त, हिजो जुन प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले नेपाल भारतको सिमाना हामीले नि मिचेको छ भन्ने कुरो उहाँले भनेको कुरो, अब नेपाल भारतको सिमाना रेखाङ्कन गर्नु पर्यो भन्ने कुरो भनाइ हो। यो 3 करोड नेपाली बुझ्नुपर्छ। यी भेडा चाहिँ यो प्रतिपक्षको बोलीलाई कुनै अर्थै छैन। उहाँले आज इतिहासमा पहिलोचोटि सदनमा उठाएको कुरो यो सही सत्य कुरो छ भने 3 करोड नेपाली जनता सब पुगोस्।
अब हिजो मात्रै प्रतिनिधि सभामा बालेन शाहले त्यसरी हात उठाएर अचानक के पछाडिबाट हात उठाएर म बोल्छु भनिरहँदाखेरि चाहिँ लोकतान्त्रिक देखियो क्या अझै होइन, अझै राम्रो देखियो क्या होइन, सुन्दर फुल जस्तो देखियो क्या एउटा देशकै प्रधानमन्त्रीले हेर्नु त।
हो, देशको प्रधानमन्त्री भनेको अहिले बालेन शाह जस्तो चाहिँ इतिहास देखाएनन्। अब अरू जस्तो प्रधानमन्त्री त ताइनो तुइको भाषण गरेर चाहिँ घन्टौँ चाहिँ सदन चाहिँ कब्जा गरेर बस्थे हिजो ओली, देउबा, प्रचण्ड, तर देश लुटेर खानलाई उफ्राएर छ कि जनताको आँखा छारो हाल्न। बालेन शाहले त सही टाइम र सही समय लिएर त बोल्ने नै छैन। आखिर हिजो बोलेर देखाएनन्, 3 करोड नेपाली जनताले बुझेनन्, प्रतिपक्षले बोल्नु पर्यो। बालेन शाह चाहिँ प्रधानमन्त्री पनि त बोल्दो रहेछन् भन्ने कुरो त जनताले बुझ्यो भने भेडाले बुझेका छैनन्। जवाफ दियो नि, भद्र शैलीमा दिए होइन,
बोल्ने रहेछन्, तर जस्तो सुकै अप्ठ्यारो प्रश्नको पनि सजिलो सरल सबैले बुझ्ने भाषामा एन्सर दिने रहेछन् सटिकमा। देख्नुभयो होला तपाईँले पनि।
किन नदेख्नु?
हेर्नु त कस्तो खुबी तपाईँको बालेन शाहको देख्नुभयो खुबी प्रधानमन्त्रीको।
सरल र खुबी भएकै व्यक्ति हो नि उनी त। हिजो इन्जिनियर होइन, इन्जिनियर भएर महानगरपालिकामा छँदा चाहिँ कुन घरमुनितिर खोलामाथि घर बनाएको चाहिँ उहाँले जमिन देखाइदिनु भएन, बिल्डिङ बनाएको चाहिँ उहाँले देखाउनु भएन। उहाँ त इन्जिनियर हो, उहाँले त्यो इन्जिनियरको हैसियतले नै अहिले नेपाल भारतमा चाहिँ सीमा यता र उता परेको छैन, हामीले नि मिच्या छ कि भन्ने कुरो उहाँले गरे हो। तर भेडाले उल्टो सुन्यो, किनभने उल्टा बुद्धिका हो नि,
मिच्या छ कि होइन कि उहाँ तथ्यमा टेकेर बोल्नुहुन्छ, मिच्या छ अरे, मिचेको छ पनि।
मिच्या हुन सक्छ भन्ने भनाइ हो। तर अब अलिकति परिभाषा बुझेनन् होला भेडाले। न नेपालले नि मिच्या छ कि भन्ने कुरो गर्दा उहाँले किन यो कुरो उठा सान्दर्भिक छ भने यो कुरो उठाइदिएपछि त भारतलाई पर्यो नि त।
अब तपाईँले एकदमै समर्थन गर्ने ज्ञानेन्द्र शाही, हर्क साम्पाङ देख्नु, उहाँहरूले बालेन शाहले बोलेको यो शब्द रेकर्डबाट हटाइयोस् भनेर आज मात्रै माग गर्नुभएको छ। तपाईँले त ज्ञानेन्द्र शाहीलाई त त्यसरी धेरै नै माया गर्नुहुन्छ, धेरै सपोर्ट गर्नुहुन्छ, तर उहाँले देशकै बागडोर सम्हालेको मान्छेले यस्तो बोल्न मिल्छ भनेर हटाइयोस् भनेर भन्नुभएको छ उहाँले।
अब ज्ञानेन्द्र शाहीले भने के बुझेर हटाउनु भयो भने ज्ञानेन्द्र शाहीलाई थाहा होला। हर्क साम्पाङ त के कुरा गर्ने त्यो पागलको त कुरै नगरौँ न। यो पागललाई ठिक पार्न त अब तुरुन्तै यो सरकारले सुदन गुरुङलाई गृहमन्त्रीमा ल्याउन पर्यो भन्ने कुरो जोरदारको माग गर्छु म। अब
अब दिनदिनै घन्टा घन्टामा बालेन शाह बोल्नुपर्छ, बालेन शाह संसद भवनमा आउनुपर्छ भनिरहने हर्क साम्पाङ हिजो मात्रै बालेन शाह बोल्ने बेला उहाँ चाहिँ बेपत्ता हुनुभयो, हराउनु भयो, गायब हुनुभयो।
हर्क साम्पाङको क्षमता भयो पो प्रश्न गर्ने क्षमतै छैन, के क्षमता छ? यी त पागल हो, यी माटो बोक्ने माटो खन्ने मात्रै हो। यो चाहिँ एउटा श्रमिक यो भरिया हो, यो भरियाको के अर्थ? अब ज्ञानेन्द्र शाही त अलिकति सान्दर्भिक र सैद्धान्तिक कुरा गर्थ्यो भने उनले नि यो कुरो बुझेनन्, सधैँ राम्रै बोल्छन् भन्नु छैन। ज्ञानेन्द्र शाही को चिप्ले त? बालेन शाह कहाँबाट चिप्लिनु?
उहाँले त राजाको माग गर्नुभएको छ नि, राजा नआएसम्म उहाँ त विरोधी नै हो नि त, देख्नु भएको छ विरोध गरेको।
अब राजा माग त आज गरेको 30 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, राजा माग त गर्दै आएका हो नि। तर म ज्ञानेन्द्र शाहीलाई नि तपाईँको प्रश्न मिडिया के भन्न चाहन्छु भने उहाँहरू धर्मको नाउँमा राजनीति गर्ने, राजा नाउँमा राजनीति गर्ने, मन्त्री पाए पनि माओवादीको पनि खाइदिने, काङ्ग्रेस पनि खाइदिने, एमालेको पनि खाइदिने। के राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय राप्रपाले सबैको मन्त्री खाएको छैन? मन्त्री पाए चाहिँ सबै पार्टी ठिक। यो ज्ञानेन्द्र शाहीलाई म भन्न चाहन्छु, मन्त्री नपाएपछि चाहिँ 12-13 सिट ल्यायो सदनमा उफ्रिने, ऊ पनि कुन ड्याङको मुला हो र अर्कैको ड्याङको मुला हो नि यिनीहरू नि, यिनीहरू पनि कुनै फरक छैन।
अब त्यस्तो बालेन शाह बिना मरी हत्या गर्ने बालेन शाह चाहिन्छ कि चाहिन्छ? बालेन शाह नआए, म बालेन शाह नआउँदाखेरि त उहाँ त संसद भवनमै नबसेर बाहिर कतिचोटि बाहिरको देख्नुभयो होला तपाईँले हर्क साम्पाङलाई। उहाँले प्रश्न गर्न किन सक्नु भएन? बालेन शाहले त्यत्रो बोलिरहँदाखेरि उहाँ चाहिँ किन बेपत्ता हुनुभयो भन्ने मेरो प्रश्न हो के।
प्रश्न ऊ राजनीतिकै होइन नि हर्क साम्पाङ, राजनीतिक हो भने त सदनमा चाहिँ उसले प्रश्न गर्न सक्नु पर्थ्यो, प्रश्न गर्ने ठाउँै छैन र क्षमतै नभएर पछि हट्या हो भन्ने कुरो मैले तपाईँलाई भन्न चाहन्छु।
अब प्रतिपक्षले पालै पालो उठेर प्रश्न गर्नुभयो हिजो मात्रै बालेन शाहलाई, तर प्रश्नमा त्यस्तो दम देखिएन कि, जस्तो सोध्नु पर्ने प्रश्न हुन्छ नि, जस्तो दमदार प्रश्न, त्यो देखिएन कि। खास भन्यो भने त त्यो प्रश्नको लागि होइन छ कि बालेन शाहलाई हेर्नको लागि बोलाएर छन् सायद।
त्यो तपाईँले ठिक भन्नु हो, बालेन शाही हेर्न नै यिनीहरूले कराएका हुन्। प्रश्न गर्ने ठाउँ कहाँ छ प्रतिपक्षको? के प्रश्न गर्ने बालेन शाहसँग? बालेन शाहले त 35 दिन 60 दिनमा त धेरै कुरा देखाइदिइसक्नु भयो नि, देखाइदिनु भएन? 35 दिनमा 35 वर्षमा चाहिँ यिनीहरूले देश लुटेर खाएकाले के प्रश्न गर्ने बालेन शाहसँग? बालेन शाहले त देश लुटेर खाएको छैन।
ए भनेपछि प्रतिपक्षलाई बालेन शाह आएर बोलिदियो भने कहीँ कहीँ कमजोरी गऱ्यो भने, कहीँ कहीँ कमजोरी मात्रै निकालेर बोल्यो भने चाहिँ खुट्टा टार्न पाइन्छ, घिसार्न पाइन्छ भनेर मात्रै बोल्न लगाएर छन्। त्यसो भए
कुरो त्यही त हो नि, कहाँ न्यु पाऊ कनिका बोकाउँ भनेर यो प्रतिपक्षले त्यसरी हेरेर च्याएर बसिरह। उहाँले सही कुरो बोल्दाखेरि एउटा सानो चाहिँ दायाँ बायाँ चाहिँ त्यो परिभाषा नमिल्दाखेरि बाँदर उफ्राइमा उफ्रिन थालिहाले। त्यो उफ्राइले गर्दा त्यो अर्जुन नरसिंह केसीलाई प्रेसर हाई भएर उहाँ बोल्दा बोल्दै बस्नु पर्यो बिचरा। उहाँ त सही व्यक्ति हो नि, तर उनीहरूको स्याल हुइयाले गर्दा उहाँलाई असर पर्यो। यो असर पर्यो भन्न चाहन्छु म, प्रेसर बढ्यो उहाँलाई।
अब देशमा तपाईँको सरकार छ, राजसभाको सरकार छ, दुई तिहाई बराबरको सरकार छ। अब संसदीय चुनावमा आधी बेरी ल्यायो, अब प्रदेश चुनाव आउँछ, स्थानीय चुनाव आउँदैछ, राजसभाले के गर्ला, कस्तो ल्याउला त माहौल?
अब म यहाँलाई भन्न चाहन्छु के भने 3 करोड नेपाली जनता देश विदेश बस्ने सब दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हिजो जुन संसदीय चुनावमा ओहिरो र पहिरो लाएर घन्टीमा भोट जुन जति आयो नि, अब त्यही जनताले भोट हाले हुन् घन्टीमा भने अब स्थानीय चुनावमा त्यही जनता हो, कालो गोरो त आउँदैन। त्यो जनतालाई म तपाईँ मिडिया भन्न चाहन्छु, अब प्रदेश चुनाव स्थानीय चुनाव पनि त्यो म परिवर्तन नगर्नु होला, नेपाली दाजुभाइ हो भनेर म भन्न चाहन्छु। अब हिजो जुन घन्टीमा भोट हाल्नुभयो, स्थानीय र प्रदेश चुनावमा नि सरर झ्यापके झ्याप घन्टीमा भोट हाल्नुहोस् भनेर म भन्न चाहन्छु।
तपाईँले सर घन्टेमा झ्याप कि झ्याप भन्नुहुँदाखेरि घन्टे ग्याङ खरानी ग्याङ यस्तालाई भोट दिएर लुसिफर विदेशी दलाली भनेर उहाँ हैरान छ गाउँ गाउँमा, देख्नुभयो तपाईँले, सुकुम्बासीलाई बस्न दिएनन् भनेर विरोध गरेर हैरान छ।
अब यो प्रतिपक्ष विरोधीका कुरा हुन्। देशभक्त नागरिकहरूले त अहिले सही हो भन्न थालेका छन्, सुकुम्बासीले पूर्जा पाउन थालेका छन्, सहकारी पीडितले पैसा पाउन थालेका छन्, छैन? र न्याय पाउन त अब देशले न्याय पाउँछ भने भर्खर प्रधान न्यायाधीशको फेरि सरकारले। अब म भन्न चाहन्छु, हिजो एकेमणि न्यौपानेले जुन सदनमा राख्नु भएको कुरो म यहाँ राख्न चाहन्छु। उहाँले अब यो कालो कोटे यो न्यायाधीशहरूको पनि सम्पत्ति शुद्धिकरण लाउनुपर्छ भन्ने कुरो एकदम सही कुरो हो। अब यी प्रधान न्यायाधीश न्यायाधीश त्यो पनि हिजोका चाहिँ पूर्वहरूको पनि अब सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने कुरो म राख्न चाहन्छु।
हस्, यो व्यस्त समय दिनुभयो, धन्यवाद हजुरलाई।
धन्यवाद।